This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
हेर्न, कामना अनिसालाई खोज्न गयो कि यस बेलासम्म आएकी छैन।
यो के भन्दै हुनुहुन्छ दाइ तपाईँ?
र यो सानो उमेरमै यसरी मेन्टली असर हुनु भनेको राम्रो कुरा होइन। यस्तै भइराख्यो भने उसलाई डिप्रेसनसम्म हुनसक्छ। ऊ बेहोस हुनुको कारण पनि उसले धेरै सोचेरै भएको।
ए, अनिसाको आफन्त हजुर हो?
ए हजुर, भन्नुहोस् न।
यो औषधि लिएर आउनुहोस् न।
ए हस्, हुन्छ। कामना मिस, चिन्ता नगर्नु, सबै ठिक हुन्छ। अनि नानीको यो अवस्था कसरी भयो? नानीको बाबा?
कामना,
बाबा,
यो टाउकोमा चोट कसरी तिम्रो?
अल्झिएर लडेको बाबा, खासै ठुलो चोट छैन।
ठुलो लाग्यो कि क्या हो चोट?
छैन बाबा,
अनि अनिसा खोइ कस्तो छ अहिले? डाक्टरले के भन्नुभयो?
अहिले त ठिकै छ बाबा। अनिसाको होस पनि आएको छ। धेरै सोचेर बेहोस भयो कि भन्दै हुनुहुन्थ्यो।
त्यसो भए आज डिस्चार्ज हुन्छ होला।
अँ, भरेसम्ममा हुन्छ होला।
होइन,
कर्मा बाबु बिहान बिहान कता गएछन्? कहीँ पनि छैनन्। फेरि मलाई नसोधी कतै जाँदैन थिए। कि घर छोडेर त गएनन्?
यो त कामनाको घडी। कामना,
हजुर।
किताब पढ्न खुब मनपर्छ जस्तो छ नि।
रमाइलो लाग्छ नि मलाई।
सुन न, मैले तिम्रो लागि एउटा गिफ्ट ल्याइदिएको थिएँ।
के गिफ्ट?
अरू त्यस्तो केही त ल्याइदिन सकिनँ, एउटा घडी ल्याइदिएको छु तिम्रो लागि।
किन दुःख गर्नु पर्थ्यो र?
ल, सम्झेर ल्याइदिएको कुरामा पनि दुःख हुन्छ त। ल ल, के भएर कामना, मन परेन?
होइन, राम्रो छ नि।
लगाउन त त्यसो भए। ल, तिम्रो हातमा घडी त कस्तो सुहाउँदो रहेछ। हेर कामना, जीवनमा जस्तो सुकै अप्ठ्यारो परिस्थिति आए पनि कहिल्यै नरोकिकन अगाडि बढिरहनु, यो घडीको सुई जस्तै। कामनाको घडी यहाँ कसरी?
हे भगवान, कामनालाई केही त भएको छैन।
बाबा, अब हजुर घर जानुहोस्। घरमा आलोक फुपू एक्लै हुनुहुन्छ। हामी दुवैजना यहाँ हुँदा उहाँहरूले के सोचिरहनु भएको होला? पाहुना मान्छे घरमा एक्लै हुनुहुन्छ।
यस्तो अवस्थामा म जान्न छोरी, बरु तिमी घरमा गएर आराम गर, म बस्छु।
होइन बाबा, हजुर जानुहोस्, म अनिसालाई लिएर मात्र आउँछु।
तर छोरी।
हो बाबा, कामनाले ठिक भन्दै हुनुहुन्छ। हजुर घर गएको न राम्रो। फेरि घरको मुली मान्छे घरमा नहुँदाखेरि पाहुनालाई पनि खल्लो हुन्छ। यहाँको चिन्ता गर्नु पर्दैन, म छु नि बुवा। अझ म त भन्छु कामना मिस पनि घर गएर आराम गर्दा हुन्थ्यो, यहाँ म हेरिहाल्थेँ नि।
होइन बाबा, म अनिसालाई यसै छोडेर जाँदिनँ। हजुर जानुहोस्, यहाँ के हुन्छ म हजुरलाई खबर गरिहाल्छु।
ए तिम्रो फोन ल्याइदिएको छु। ल यो पैसा पनि राख, के कति हुन्छ फेरि खबर गर, म अहिले जान्छु।
हुन्छ बाबा।
बाबु ल म अहिले जान्छु है।
हुन्छ बुवा।
कामना,
हजुर बाबा।
अनिसाको बारेमा एकपटक शिवरामलाई त जानकारी दिनु पर्ला नि। म चौकी पसेर जान्छु।
पर्दैन बाबा, अहिले नै उहाँलाई केही नभन्नु, फेरि दाइले चिन्ता लिनुहुन्छ। पछि अनिसालाई ठिक भएपछि एक दिन गएर सबै कुरा भनौँला।
होइन दाइ कहाँ जानुभयो? कामना रातिदेखि आएकी छैन। अब हुँदा हुँदा आलोक पनि हिँड्यो। आलोकको फोन पनि उठ्दैन, दाइको फोनै लाग्दैन। होइन के आइपर्यो यो घरमा? ए भगवान, केही अनिष्ट चाहिँ नहोस्।
होइन, कर्मा बाबु कहाँ गए? यो बेला भइसक्यो, जहाँ गए पनि मलाई भनेर जाने मान्छे अत्तो पत्तो छैन। मलाई एकछिन नछोड्ने मान्छे कहाँ गयो होला?
दुर्गा,
हजुर दाइ, कहाँ जानुभएको थियो तपाईँ हिजो बेलुकादेखि? अनि कामना खोइ?
कामना अनिसा हस्पिटलमा।
हस्पिटल? के भयो कामनालाई?
कामनालाई केही भएको होइन, अनिसा बिरामी भएर कामनाले हस्पिटल लगेकी रहेछ। हस्पिटलबाट मलाई राति नै फोन आएको थियो, अब अहिले राति आउनु पर्दैन, बिहान आउँदा हुन्छ भनेपछि म घर आएर सुतेँ। बिहान अब तिमीहरू सुतेका मान्छेलाई किन उठाउनु भनेर म नबोलाइकन हस्पिटल गएँ। अहिले सबै ठिक छ।
त्यो केटीले गर्दा बिचारी कामनाले कति दुःख पाए। त्यो केटी त यो घरको ग्रह नै बनेर आइछ नि।
के भनेको दुर्गा त्यो बच्चीलाई? बिचरा त्यो बच्चीको के दोष? हँ? अलिकति सोचेर बोल, जे पायो त्यही नभन। मेरो अगाडि त भनिस् भनिस्, कामनाको अगाडि झुकिएर पनि नभन। अनि आलोक खोइ त?
हजुर राति आउनुभएको कुरा मलाई थाहा भएन। बिहान उठेर आलोकले खोइ सबैजना भनेर सोध्यो। अनि हजुर कामना र अनिसालाई खोज्न जानुभएको छ भनेपछि आलोक आत्तिएर कुद्यो। अहिलेसम्म आएको छैन।
हे भगवान, अब नयाँ मान्छे, गाउँको बाटो पनि थाहा छैन, कहाँ गएका होलान्, किन जान दिए कि तैँले?
मैले रोक्दा रोक्दै गयो, फोन पनि उठाउँदैन। के भएको त यो घरमा? एकपछि अर्को मान्छे हराउँछ।
भाइ,
हजुर।
तिमीले कामनालाई देख्यौ?
नै देखेन।
बिपी बुवा अनि अनिसालाई?
उहाँहरूलाई पनि देखेन। हजुर को र दाइ? उहाँलाई किन खोज्नु भएको?
के होइन,
अनिसा अहिले ठिक छ? ल एकदम ठिक छ, केही भएको छैन नानीलाई, सबै कुरा राम्रो छ। अब स्कुलमा गएर राम्रोसँग पढ्ने है। अब आजै डिस्चार्ज हुने है त नानु। ल ठिक छ, राम्रोसँग उ गर्नु, अब केही पनि भएको छैन नानीलाई। मजाले खाने, केही कुरा नसोच्ने, दिमागमा पढ्ने, साथीहरूसँग खेल्ने, रमाउने, हाँस्ने कुरा बुझ्यौ? ल आज डिस्चार्ज गरिदिन्छु है त। ल नानी ल।
के भयो होला, कता गयो होला? कतै बिहेको कुरालाई नाइ भन्न नसकेर कतै गएका त होइन? बिहेको कुराले कोही पनि खुसी छैन। कामनाले पनि बिहेको कुरा नाइ भन्न नसकेर कतै गएको हुन सक्छ। होइन होइन, कामनाले यस्तो गर्न सक्दैन। पक्कै पनि केही न केही समस्या परेकै हुनसक्छ। अब म यसो चुप लाएर बसेर हुँदैन, मैले पुलिस रिपोर्ट गर्नै पर्छ। आन्टीले मलाई मिसकल गर्नुभएको रहेछ। Hello aunty,
तँ कहाँ छस् बाबु? त्यत्रो फोन गरे किन नउठाएको?
हेर्नुहोस् न आन्टी, मेरो मोबाइल त साइलेन्समा पो रहेछ, मैले त थाहा नै पाइनँ। म त कामनालाई खोज्ने क्रममा कहाँ आइपुगेँ कहाँ आइपुगेँ, बाटोमा घडी चाहिँ भेटाएँ। यसको मतलब कामना यही बाटो गएको हुनुपर्छ। आन्टी, कामनालाई ठुलै आपत परेको जस्तो छ, तर म उसलाई केही पनि हुन दिन्न। म अब पुलिसमा रिपोर्ट गर्छु गएर।
बाबु आलोक, तँ नआत्ती, पहिला शान्त हो त। दाइ घर आइसक्नु भयो। कामना पनि ठिक छ अरे। अनिसालाई गाह्रो भएर हस्पिटल लिएर गएकी रहेछ। तँ घर आइज पहिला।
हस्पिटल किन र आन्टी? त्यसो भए म हस्पिटलै जान्छु नि त।
बाबु तँलाई बाटो केही थाहा छैन, तँ घर आइज पहिला। कामना पनि एकछिनमा घरमा आउँदैछ अरे, दाइले भन्नुभएको।
हुन्छ हुन्छ, हस् आन्टी, म त्यसो भए घरै आउँछु।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.
कामना मिस,
हजुर,
हजुरलाई एउटा कुरा सोधौँ?
के कुरा सोध्नु न?
हिजो रातिको घटना अनि त्यो मान्छे।
म हजुरलाई पछि नै भन्छु नि है, हजुरलाई थाहा नै छ डाक्टरले के भन्नुभएको छ भनेर।
हस् हुन्छ,
हजुरलाई कुन शब्दमा धन्यवाद दिउँ थाहा नै छैन। हजुर नहुनु भएको भए के हुन्थ्यो त्यो त म कल्पना पनि गर्न सक्दिनँ। हजुर त हाम्रो लागि भगवान् नै बनेर आउनुभयो।
म एउटा सामान्य मान्छे हो मिस, म कुनै भगवान् होइन। हजुरलाई दुःख पर्दा सहयोग गर्न पाएँ त्यही नै ठुलो कुरा हो, र मलाई धन्यवाद दिइराख्नु पनि पर्दैन।
हजुरको यस्तै व्यवहार त राम्रो लाग्छ नि मलाई। दायाँ बायाँ केही नसोची सहयोग गर्नुहुन्छ। उता हर्क काकाको पनि सहारा बन्नुभएको छ। आज अनिसाको र मेरो सहारा बन्नुभयो। मैले भन्दै नभनी बाबालाई फोन गरेर भन्नुभयो। धेरै ठुलो गुण लगाउनु भएको छ। कुनै दिन मलाई पनि यो गुणको पैँचो तिर्ने मौका दिनु होला।
गुण लगाएको होइन मिस, आफ्नो नजिकको मान्छेलाई गाह्रो नहोस् भनेर साथ दिएँ।
कामनाको टाउकोमा ब्यान्डेज कसरी, के भयो?
उनीहरूसँग आउने त्यो केटा को हो?
कामना मिस, हजुरसँग थोरै काम थियो,
बाटो हिँडिरहनु भएको छ? मलाई अहिले एकदम हतार भइरहेछ, भरे स्कुलबाट फर्केपछि निस्किन्छु नि है। जाउँ।
2 मिनट।
यो केटा त अस्ति कामनासँग कुरा गर्न खोज्दैछ। को रहेछ यो केटो? कामना, तिम्रो टाउकोमा ब्यान्डेज के भयो तिमीलाई? अनि रातभरि कहाँ थियौ तिमी? तिमी हिजो रातिदेखि घरमा छैनौ भनेर थाहा पाएपछि म बिहानदेखि खोज्न हिँडिरहेको छु। अनि अनिसा कहाँ गएकी थिइन्? के भएको थियो र उसलाई?
हजुर किन आत्तिनु भएको? मलाई केही भएको छैन। हिँड्नुहोस् घर जाउँ, म सबै कुरा घरमै गएर भन्छु। जाउँ।
कामना, तिम्रो टाउकोमा ब्यान्डेज के भयो तिमीलाई? अनि रातभरि कहाँ थियौ तिमी? तिमी हिजो रातिदेखि घरमा छैनौ भनेर थाहा पाएपछि म बिहानदेखि खोज्न हिँडिरहेको छु। अनि अनिसा कहाँ गएकी थिइन्?
पक्कै पनि कामनाको अब बिहे हुन लागेको हो। त्यही मान्छे नै हो। उसको अनुहारमा त्यो भाव प्रष्ट देखिन्थ्यो, कामनाप्रतिको माया, ऊप्रतिको चिन्ता। अनि उसले कामनालाई मसँग देख्दा उसको अनुहारमा ईर्ष्याको भाव प्रष्ट देखिन्थ्यो।
बाबु, तिमी कता गएका थियौ? बिहानदेखि मैले तिमीलाई कति खोजेँ। बाबु, बिहानदेखि तिमी कता गएको? मैले तिमीलाई कति खोजेँ। अनि यो चोट चाहिँ कसरी लाग्यो?
मैले तपाईँलाई भन्नै पाइनँ, म हस्पिटल गएको थिएँ।
हस्पिटल किन र? साँचो साँचो भन बाबु, यो सब कसरी भयो?
मलाई केही भएको होइन बा, कामनाले अनिसालाई लिएर हस्पिटल जाँदै रहेछन् अनि त्यहाँसम्म पुऱ्याउन सहयोग गरेको। म हस्पिटल पुगेर हजुरलाई कति फोन हाने, हजुरको फोनै लागेन।
अनिसा त्यो शिवरामको छोरी होइन?
हजुर हो,
अनि के भएछ त तिनलाई?
मानसिक तनाव भने बा डाक्टरले।
बिचरी यति सानो उमेरमा त्यो नानीलाई पनि कस्तो पीडा। आमा घरमा छैन, बाउ जेलमा, अनि मानसिक तनाव नभएर के होस् त? धन्न कामना नानी छिन् र हेरविचार गर्छिन्। तिमीले जाने बेलामा एकचोटि भनेर गएको भए म ढुक्क त हुन्थेँ।
हजुर निदाइराख्नु भएको थियो बा, निदाएको मान्छेलाई के उठाउनु भन्ने भयो। फेरि हस्पिटल पुगेर मैले कति फोन गरेको, हजुरको फोनै लागेन। फोन कहाँ राख्नु खोज्छ तपाईँ खै?
यो फोटो तिमीसँग कसरी आयो?
के को आवाज हो यो?
यो फोटोको मान्छे को हो भन्ने लागेको होला होइन तिमीलाई? यो मेरो छोरो विकास हो। यो फोटो तिमीले कहाँ भेट्यौ? यो त उसको पुरानो फोटो हो।
ए त्यहाँ भुइँमा झरेको रहेछ बा, अनि मैले राखेको।
हेर न, ठ्याक्कै उसको आमा जस्तै छ।
मिस, तपाईँको टाउकोमा कसरी चोट लागेको?
ए, म बाटोमा अल्झिएर लडेको, त्यही भएर चोट लाग्यो। म त ठिक भइसकेँ, तिमीलाई कस्तो छ अहिले?
मलाई पनि ठिक छ मिस।
तिमीलाई के खान मन छ भन त, म त्यही बनाइदिन्छु।
मलाई केही खान मन छैन मिस, मलाई बाबा चाहियो। मेरो बाबालाई घर लिएर आइदिनु न। तपाईँले त सबैको हेल्प गर्नुहुन्छ, मेरो बाबाको नि हेल्प गरिदिनु न। मेरो बाबा नराम्रो मान्छे होइन।
हेल्प गर्नु राम्रो कुरा हो नि होइन?
हो त मिस।
बाबा पनि पुलिस अङ्कलहरूलाई हेल्प गर्न नै बस्नुभएको हो त्यहाँ।
अनि मेरो बाबा किन जेलमा हुनुहुन्छ त मिस?
जेल जाने मान्छे सबै नराम्रा हुँदैनन् अनिसा, कहिलेकाहीँ राम्रो मान्छेहरू पनि जेलमा पर्छन्। तिम्रो बाबा नराम्रो मान्छे होइन, त्यही भएर तिम्रो बाबाले मैले केही गल्ती गरेको छुइनँ, गल्ती गर्ने मान्छे अरू नै हो भनेर त्यो फटालाई पक्रिनको लागि पुलिस अङ्कलहरूलाई हेल्प गर्न त्यहाँ बस्नुभएको हो। त्यो फटा मान्छेलाई भेटेपछि पुलिस अङ्कलहरूले बाबालाई घर पठाइदिइहाल्नुहुन्छ नि, बुझ्यौ?
बुझेँ मिस। त्यसो भए मेरो बाबालाई केही हुँदैन होला है। मेरो बाबा त पुलिस अङ्कलहरूलाई हेल्प गर्न बस्नुभएको रहेछ। पुलिस अङ्कलहरूले बाबालाई माया गर्नुहुन्छ होला है मिस?
माया गर्नुहुन्छ नि, त्यही भएर त हामीलाई भेट्न दिइरहनुहुन्छ नि।
त्यसो भए हामी फेरि भेट्न जाने है मिस?
भइहाल्छ नि, हामी फेरि बाबालाई भेट्न जाने।
अनि सुतेको मान्छेलाई उठाउनै हुन्न भन्ने छ र बुवा? म पनि त्यही घरकै परिवार हो नि।
मलाई कुरामा चाहिँ दुःख लागिरहेको छ।
मैले भनेको त हो नि दाइलाई, यति राति एक्लै नजानु, आलोकलाई सँगै लिएर जानु भनेर भनेको मान्दै मान्नु भएन।
दुःख नमान्नुहोस् बाबु, अब म पनि यतै कतै होलान्, लिएर आइहाल्छु भनेर गएको, आखिर यत्रो घटना घट्ला भन्ने मलाई के थाहा। कामना,
हजुर बाबा।
अनिसाले सुप खाइ त?
खाएँ बाबा।
ए ल तिमी पनि जाऊ, गएर आराम गर।
कामना
हजुर फुपू।
आउन एकछिन बस। कामना, तिम्रो घाउ कति गहिरो छ? हेर्दा त ठुलै घाउ जस्तो देखिन्छ। होइन, यत्रो घाउ हुने गरेर केमा अल्झेर लडेछ?
ए ढुङ्गामा अल्झेर लडेको फुपू। अँध्यारोमा राम्रोसँगले बाटै देखिनँ, अगाडि त कत्रो ठुलो ढुङ्गा रहेछ, त्यसैमा अल्झेर लडेको।
धन्न भगवान्ले हात थापिदिए, कुनै ठुलो दुर्घटना हुन पाएन। छोरी जाऊ, तिमी गएर आराम गर।
हुन्छ बाबा, गएँ है।
ढुङ्गामा अल्झिएर लडेँ। कामना पक्कै पनि त्यही ठाउँको कुरा गर्दैछिन् जहाँ मैले घडी भेटेको थिएँ। तर त्यो ठाउँमा त कुनै ढुङ्गा थिएन। कामनाले किन ठुलो ढुङ्गा रहेछ त्यसमा अल्झिएर लडे भने? कतै कामनाले के कुरा लुकाउँदै त छैनन्? कामनाले अनिसाले बोकेर लगेको भनेकी थिइन्। कामनालाई मात्र कसरी चोट लाग्यो? लडेपछि त अनिसालाई पनि चोट लाग्नुपर्ने हो, तर अनिसाको चोट त कतै छैन। यो कसरी सम्भव छ? चोट त त्यो कामनासँग आउने केटाको अनुहारमा थियो। यहाँ पक्कै केही न केही गहिरो रहस्य त छ, जुन कुरा कामनाले लुकाइरहेकी छिन्।
भनेपछि तैँले कामनालाई थला पर्ने गरी कुटिस् होइन त?
कहाँ थला परुन्जेल कुट्नु, बिचमा त्यो केटा नआएको भए त्यो कामना मेरो हातबाट मरिसक्थे।
को केटा?
खोइ मलाई पनि थाहा भएन को हो त्यो भनेर, तर त्यो केटालाई मैले यो गाउँमा पहिलोचोटि देखेको।
यो गाउँमा त्यस्तो साहसी केटो को रहेछ त्यो कामनालाई बचाउन सक्ने, त्यो पनि तेरो हातबाट? जो होस् त्यसलाई पनि कालले कुतकुत्याएको रहेछ। त्यो कामना र केटालाई पछि हेरौँला, भरे एउटा काम गर्नु छ,
के काम हो दाइ त्यस्तो?
हिसाब पुरा गर्नु छ,
कसको दाइ?
भरे देखिहाल्छस् नि।
सबको कामना, सबको कामना, सबको कामना।
This program is sponsored by Hotel Kutumba. Produced by Highlights Entertainment. Travel partner East West Travel. Telecommunication partner Ncell. Digital partner Highlights Nepal.